कसैलाई अब ढाड दुखेर त्यस्तो छ भने अडेस पनि लान सकिन्छ, अडेस आसन पनि जान सकिन्छ। हाम्रो ताराजी र मिनाजीहरू के अफलाइन हुनुभएको कि के हो, उहाँहरूको चाहिँ स्क्रिन देखिएन। त्यस्तै अरू साथीहरू अब धेरैजना आज फेरि उसमा हुनुहुन्छ, भिडियो अफ गरेर बस्नु भएको छ। तपाईँहरू सबैजना जो जो अफ गरेर बस्नुभयो भने ध्यानमा चाहिँ अब अहिले हामी सँगसँगै साथ दिनु होला है त। सबभन्दा पहिले आफूले आफैलाई याद गरौँ है। ध्यान भन्न साथै हाम्रो छरिएको मनहरू, छरिएको विचारहरू सबै आफैभित्र हेर्ने, आफैभित्र हेर्ने। हेर्नु त एकचोटि आफैभित्र पसौँ, आफैभित्र। आँखा कोमल बन्द छ, हात ज्ञान मुद्रामा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा छ है। हेर्नु त वरिपरिको वातावरण चकमन्न छ, शान्त छ। स्थिर छ। हाम्रो चाहिँ शरीर पुरै स्थिर, शान्त छ। स्थिर, शान्त छ। श्वास सामान्य भइसक्यो। याद गरौँ त, श्वासमा एकचोटि ध्यान पुर्याउँ त। सामान्य बनिसकेको छ, आफै आइराखेको छ, आफै गइराखेको छ। एकचोटि आफ्नो अनुहारको पनि याद गरौँ त। हाम्रो अनुहार चम्किराखेको छ नि त, उज्यालो चमक आइराखेको छ। आँखा कोमल बन्द छ, स्थिर छ आँखा पनि। अब त्यो दुइटै आँखालाई अब हामीले टक्क त्यो घाँटीको अघि हामीले देखाएको थियो कण्ठमा एक टक लगाएर हेरौँ त। श्वासलाई आउन जान दिएर नै केही नगर्ने। अब टक्क हाम्रो चेतना, हाम्रो ध्यान अब टक्क त्यही अहिलेको कण्ठ, अहिलेको त्यही विशुद्धि चक्रमा टक्क सबै त्यही ध्यान केन्द्रित गर्ने। मेरो कण्ठ चम्किराखेको छ हेर्नु त, उज्यालो देखिन्छ। मेरो कण्ठ स्वस्थ छ। मेरो कण्ठ स्वस्थ छ। मेरो कण्ठ उज्यालो बत्ती जस्तै बलिराखेको छ। उज्यालो प्रकाश फैलिरहेको छ। मेरो कण्ठबाट फैलिएको उज्यालो प्रकाश शरीरभरि फैलिरहेको छ। मेरो कण्ठको उज्यालो शरीरको सबै अङ्ग अङ्गमा फैलिरहेको छ। मेरो शरीर सिँगै उज्यालो प्रकाशको पिण्ड जस्तै भएको छ हेर्नु त। मेरो शरीर त प्रकाशको एउटा पिण्ड पो रहेछ त। आहा, कस्तो आनन्द हेर्नु त, कस्तो हेरिरहँ जस्तो भएको हेर्नु त, उज्यालो देखिन्छ, उज्यालो। आहा, कस्तो आनन्द। हरि ओम तत् सत्।
श्वासलाई लामो गहिरो बनाऊ। आफ्नो श्वासलाई लामो गहिरो बनाऊ। बिस्तारै हातका औँलाहरूलाई चलाउँ। गोडाका औँलाहरूलाई पनि बिस्तारै चलाउँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। आफ्नो दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ। आँखा बन्दै होस्, आँखा बन्दै होस्। पुरै घर्षण गरौँ, पुरै घर्षण गरौँ। र एकछिन हामी त्यो तातो ऊर्जालाई लगेर हामी आँखामा लगेर हामी विसर्जन गरौँ। बिस्तारै ढाकौँ। 1, 2, 3, 4, 5। बिस्तारै अब त्यही हत्केलामा आँखा खोलौँ, त्यही हत्केलामा आँखा खोलौँ। आहा, आफ्नो हेर्नु त त्यो उज्यालो चम्किएको अनुहार त्यही हत्केलामा हेरौँ। हरि ओम। आदरणीय सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरू सबैलाई हार्दिक हार्दिक स्वागत छ, बधाई छ। आज हामीले गुरुदेवहरूको कृपाबाट प्राप्त यो विधिलाई हामीले पुराका पुरा हामीले अभ्यास गर्न पायौँ। हामीले सङ्गीतबाटै उहाँप्रति अभाव व्यक्त गरिसकेका छौँ। र अब हामी आजको यो अनुष्ठान हामीले चाहिँ आज सुरु, आज हाम्रो चाहिँ एकदम समयमै हामीले चाहिँ अब जुटेर सम्पन्न गर्न सकेकोमा हामी सबैले सबैलाई एकदमै अहोभाव धन्यवाद दिउँ त। सबैले सबैलाई एकदम सबैले सबैलाई अहोभाव धन्यवाद दिउँ। आहा है, ल एकचोटि फेरि ताली पड्काउँ ल। अब हामी अब आज समय अब झनै झनै सकि नै सकिया छ। अब धेरै कुरा हामी केही गर्नु चाहिँ अब छ भने पछि नै गरौँ, आज केही नगरौँ हुन्छ।
आज सुरुको दिनमा हामी यसलाई नलम्ब्याउँ, सकेसम्म टाइममा चाहिँ सकौँ। ल सबैजना सहज बनेर ल त हात ज्ञान मुद्रामा, खालि मैले यसलाई एउटा थोरै अलिकति अनुभूति गराउनुको लागि मात्रै, किन भरे एकैचोटि जाने भनेर। सहज हौँ, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा, आँखा कोमल बन्द। अब हामी बिस्तारै 3 पटक लामो गहिरो लामो गहिरो हामी चाहिँ श्वास लिन्छौँ। ल त 3 पटक लामो गहिरो श्वास, आँखा बन्द छ। अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओम।
गुरुदेव तिम्रो जय होस्, हर पल तिम्रो याद रहोस्, हर पल तिम्रो याद रहोस्।
ओम।
अथाह सागर हौ तिमी, तिम्रो चरण कमलमा
ओम।
कटोस् मेरो यो जिन्दगी।
दुवै हातलाई अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। उहाँ गुरुहरूप्रति अत्यन्तै अभाव कृतज्ञता प्रकट गर्दै गर्दै थोरै बेर शिरलाई जमिनमा राखौँ, धरतीमा राखौँ र बिस्तारै माथि उठौँ। पुनः हात जोडौँ। अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ शान्ति होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्। सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा यो योग ध्यान प्राणायाम गर्ने चाहिँ एउटा अवसर पाउन् र संसारमा जे जति पनि प्राणीहरू चाहिँ छन्, मानव समुदाय छन्, उनीहरू निर्भयताका चाहिँ साथ बाँच्ने चाहिँ त्यो एउटा हैन अवसर मिलोस्। र त्यसको निम्ति हामीले चाहिँ यो चेतनालाई, यो हाम्रो मौनको नसा, यो ध्यानलाई जन जनमा चाहिँ फैलाउन सकौँ र यही शुभभाव व्यक्त गर्दै गर्दै आजको अनुष्ठान यहीँ समाप्त भएको म घोषणा गर्दछु। हरि ओम। ल अब यही बजिरहेकै सङ्गीतलाई म अलिकति ठुलो पारेँ है। यो गुरुदेवहरूप्रतिको समर्पण भावको चाहिँ यो सङ्गीत छ, यसैलाई थोरै बेर सुनौँ है त। कता गयो?
नजर जब तिमी माथि पर्दछ, म तिमीमा परमात्मा देख्दछु। नजर जब तिमी माथि पर्दछ, म तिमीमा परमात्मा देख्दछु। प्रेम शक्तिको
हरि ओम। सबैलाई धेरै धेरै अहोभाव धन्यवाद सहित अब आज बिदा हौँ। भोलि फेरि आजको जस्तै 4:30 बजे नै हामी चाहिँ जुटौँ र यो अनुष्ठानमा आफूलाई चाहिँ सहभागी बनाउँ, यही खुसी हस्, हरि ओम।